हामीले जुन अभियुक्त हुनुहुन्छ उहाँलाई कानुन अनुसारको हदैसम्मको सजाय हामीले गराउँछौँ। यो हाम्रो प्रतिबद्धता हो।
अनि टुक्रै टुक्रा टुक्रै टुक्रा पार्नु क्या त्यसलाई नि।
के गर्नु?
टुक्रै टुक्रा पार्नु, अम्ला काट्नु पहिले, त्यहाँबाट नि के अरे गोलीगाँठादेखि उँधो काट्नु, त्यहाँबाट घुँडादेखि उँधो काट्नु, कुहिनादेखि उँधो काट्नु, थुपार्नु। त्यसमा सासै नफ्याँक्नु क्या कहिले पनि।
उसको त अब 18 वर्षको युवती भर्खर बिहे भएको 9 महिना थियो।
आमाले त।
त्यो घटना चाहिँ पश्चिममा हो। पोस्टमार्टम रिपोर्ट आइसकेपछि जुन हत्यारा भन्ने छ शिक्षक, बोर्डिङको शिक्षक, उनले मुखमा बालुवा हालिदिएको अनि ढुङ्गा प्रहारहरू गरेको भन्ने कुराहरू खुल्दै आएको छ। दर्शक महानुभावहरू, आजको विषयवस्तु तपाईँले अगाडि केही क्लिप्स त्यसै गरी टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, जुन बारपाकमा चाहिँ 18 वर्षकी एक युवती घाँस काट्न गएको समयमा घरबाट डोको अनि हँसिया लिएर गएको अनि जङ्गलमा चाहिँ 4 दिन पछाडि उनी मृतक अवस्थामा फेला परेको, गाडेको अवस्थामा फेला परेकी थिइन्। र अहिले पोस्टमार्टम पनि आइसकेको छ, रिपोर्ट आइसकेको छ। दर्शक महानुभावहरू, जुन बोर्डिङ पढाउने मास्टर भनिने व्यक्ति छन् हत्यारा, उनले चाहिँ मुखमा बालुवा खाँदेको अनि त्यसै गरी ढुङ्गाहरू प्रहार गरी चाहिँ उनले मृतक अवस्थामा पुर्याएको भन्ने कुराहरू चाहिँ बाहिरिएको छ। त्यहाँका प्रहरी साथीहरूले पनि त्यही नै प्रेस मिटमा त्यही जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् त, प्रहरीले अहिले प्रहरी साथीहरूले के भनेर आउनु भएको छ भने एउटा उनको जुन पीडित पक्षको परिवारलाई चाहिँ के हौसला दिनुभएको छ भने हदैसम्मको कारवाही हुन्छ, जुन हत्यारा हदैसम्म कारवाही हुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। प्रेस मिटमा उहाँले प्रहरी साथीले त्यो कुरा जानकारी गराउनु भएको छ। हदैसम्म कारवाही हुन्छ, जन्म कैद पनि हुनसक्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यो अलिकति केही न केही प्रहरीलाई चाहिँ त्यो हत्यारा चाहिँ नछुटोस् भन्ने परिवारको त्यो सल्लाह सुझाव थियो। र एकदमै अब मान्छे त मर्ने मान्छे त मरि नै हाल्यो, मारिदियो बजियाले, अपराधीले, होइन? एउटा बोर्डिङको शिक्षक, शिक्षक जस्तो मान्छे, त्यति धेरै बुद्धिमान व्यक्तिले चाहिँ त्यस्तो गर्छ भने सर्वसाधारण व्यक्तिले भोलिको दिनमा के सिक्छ त, होइन त? र प्रहरी साथीले केही न केही परिवारलाई खुसी, दुखी त छँदैछ, केही न केही हौसला प्रदान गर्ने खालको एउटा आवाज उहाँहरूले निकालिदिनु भएको छ। त्यो एकदम राम्रो कुरा हो। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्न भने नभुल्नु होला। जुन शिक्षकले घटना घटायो 18 वर्षकी युवतीलाई, जुन उहाँहरूको चाहिँ जुन घले बहिनी हुनुहुन्छ, जुन मृतक घोषणा भइसक्नु भएको छ, उहाँ चाहिँ भर्खरै विवाह भएको पनि 9 महिना मात्रै, बारपाकका हाम्रो उपाध्यक्षज्यूले, सन्माया गुरुङज्यूले हामीलाई त्यही जानकारी गराउनु भयो। विवाह भएको 9 महिना मात्रै भएको, तर त्यस्तो मृतक अवस्थामा पुर्याइदियो। म पनि भन्न चाहन्छु कि छोड्नु हुँदैन, जन्म कैद नै हुनुपर्छ त्यस्ता अपराधी पापीलाई। घरबाट डोको र हँसिया बोकेर घाँस काट्न गएकी एक युवतीलाई, होइन, गाउँ पनि एउटै अरे फेरि, ल हेर्नुहोस् है, गाउँ पनि एउटै, अनि घरबाट घाँस काट्न निक्लेको बुहारी, होइन, उसको त सायद बुहारी नै पर्थ्यो होला, अनि पछ्यायो पछ्यायो, घरबाट पछ्यायो, जङ्गलमा लगेर बलात्कारको प्रयास गर्यो, नसकेपछि ढुङ्गाहरू प्रहार गरेको अहिले पोस्टमार्टम रिपोर्टमा त्यो खुलासा भएको छ। दर्शक महानुभावहरू, हदैसम्म कारवाही हुन्छ उसलाई भनेर प्रहरी साथीहरूले बोल्नु भएको छ। त्यो एकदमै गुड, राम्रो कुरा हो। र आफ्नो मनमा लागेको स्वतन्त्र विचारहरू लेख्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला दर्शक महानुभावहरू, ताकि आगामी दिनमा यस्ता घटनाहरू चाहिँ नघटुन्। तपाईँको गाउँमा, तपाईँको टोलमा, तपाईँको छिमेकमा। मैले भिडियो बनाउनुको उद्देश्य नै त्यो हो, आगामी दिनमा तपाईँहरूको गाउँमा, टोलमा, छिमेकमा चाहिँ यस्ता घटनाहरू नघटुन्, यस्ता विकृतिहरू नफैलुन्, नआउन् भनेर चाहिँ मैले सन्देशमूलक भिडियो तपाईँहरूमा जानकारी गराएँ। र यिनै कुरा जानकारी गराउँदै आजको बसाइबाट म ज्ञापन पनि बिताउन चाहन्छु। बिदा दिनुहोस्, एकदमै दुःख लाग्दो छ यो घटनालाई सोच्दाखेरि पनि कति साह्रो है। भर्खरै 9 महिना भएको मात्रै, विवाह भएको 9 महिना मात्रै भएको, ल सोच्नुहोस् त कति पीडादायी छ यो खबर। दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।